जयमसीह प्रिय मित्रहरू, हामीले पास्टर वाङ्गेलको चिकित्साको लागि तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा हामीले अपिलहरू गरिराखेका छौँ। उहाँ हाम्रा पास्टर वाङ्गेल डी दर्शन वाङ्गेल साङ्गुत अहिले भेलोरको सीएमसी हस्पिटलमा चिकित्सा दिन्छ र उहाँको चिकित्साको लागि धेरै खर्च हुने भएको कारणले गर्दा हामी आफै पनि जति गर्न सक्यौँ त्योभन्दा पनि धेरै खर्च लाग्ने भएको कारणले गर्दा हामीले समिति मार्फत तपाईँहरूलाई हामीले अनुरोध गराइराखेका छौँ। विशेष गरी यो चिकित्साको लागि बनाएका सानो टोली जसलाई हामीले समितिको नाम दिएर हामीले तयार गरेका छौँ र त्यसै कारण हामीले धेरै प्रकारका असुविधाहरू हाम्रो अगाडि हुँदा हुँदै पनि अनि हामीसँग जति थियो अनि जति हामी गर्न सक्दैछौँ अनि त्यति गरिराखेका छौँ। तर हाम्रो पहुँचदेखि अलिकति बेसी ज्यादा मात्रामा खर्च हुने भएकोले गर्दा र यी सबै कुराहरू हामीले तिर्न नसक्ने र हाम्रो अवस्थाहरू पनि त्यस्तै भएको खातिर हामीले तपाईँ सबैजनालाई अपिल पठाएका छौँ। अनि विशेष गरी यस कामको निम्ति, यो उपचारको लागि, पास्टर डी वाङ्गेलको उपचारको निम्ति हामीले एक विशेष गरी उसको परिवारको मात्र नभएर हामीले अरू 3 जनाको एकाउन्ट्स नम्बरहरू यहाँलाई हामी पठाउँछौँ। यदि तपाईँलाई विश्वास भएन भने यसै कारण हामी पहिला चाहिँ सबैभन्दा पहिला हामी खरसाङको एल्डर राजेश राउत अनि उसको एकाउन्ट्स नम्बर तपाईँको अगाडि छ। अनि दोस्रो सिलगढीको मोजेस सन्यासीको एकाउन्ट्स नम्बर तपाईँहरू त्यहाँ पठाउन सक्नुहुन्छ। यदि त्यो पनि तपाईँलाई विश्वास भएन भने म स्वयं म रेभरेन्ड पी° डी° भोङ्मू अर्थात् पाल्देन छिरिङ भोङ्मू सिटोङ सिलोआम मण्डलीको स्थापकको हैसियतले, एउटा फाउन्डर पास्टरको हैसियतले म तपाईँलाई अपिल गर्छु, मेरो नम्बरमा, मेरो एकाउन्ट नम्बरमा पनि तपाईँले यो चिकित्साको लागि सहयोग पठाउन सक्नुहुन्छ र यसको निम्ति तपाईँहरू सबैजनालाई हामी पछाडिबाट पनि तपाईँले दिइराख्नु भएको सबै कुराहरूलाई हामी तपाईँहरूको अगाडि प्रकट गर्नेछौँ र कुनै प्रकारले हामी यस कुराहरूमा अविश्वास गर्ने छैनौँ। हामी एउटै कुरा चाहन्छौँ, प्रभुबाट तपाईँहरूको सहयोगमा, हाम्रो प्रार्थनाको उत्तरमा हाम्रो पास्टर डी वाङ्गेल, दर्शन वाङ्गेल साङ्गुतलाई हामी स्वस्थ प्रभुको साथमा प्रार्थनासहित चिकित्साद्वारा हामी उहाँलाई स्वस्थ बनाऊँ भन्ने हाम्रो उद्देश्य हो। यहाँदेखि अरू उद्देश्य कुनै स्वार्थ हामीसँग छैन। म तपाईँलाई अपिल गर्दछु, हामीमाथि विश्वास गर्नुहोस्। यो एकदमै अप्ठ्यारो परिस्थिति बिचमा तपाईँहरू सबैजनाले हामीलाई विश्वास गर्नुहुन्छ भनेर म विश्वास गर्छु। धन्यवाद, यो अपिललाई स्वीकार गरिदिनु भएको।